Subscribe for more content.
नमस्ते साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल डिमान्ड अपडेटको एउटा नयाँ र इन्फर्मेटिभ भिडियोमा। वैदेशिक रोजगार सम्बन्धी नयाँ नयाँ डिमान्डहरू लिएर आउने क्रममा आजको यो भिडियोमा भने तपाईहरुलाई ओमानबाट आएको डिमान्डबारे जानकारी दिन गइरहेको छु। भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गरी च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। ओमानको जुन डिमान्ड पेपर छ तपाईहरुले आफ्नो मोबाइलको स्क्रिनमा पनि देखिरहनु भएको छ साथीहरू। माथि ओमनमा वैदेशिक रोजगारको अवसर लेखिएको छ भने तल चाहिँ कम्पनीको नामसहित डिमान्डको पुरा डिटेल दिएको छ। साथीहरू, यो डिमान्डमा एप्लाई गर्नको लागि तपाईहरुको एजुकेसन चाहिँ कम्तीमा पनि एसएलसी पास भएको हुनुपर्नेछ र कम्युनिकेसनको लागि साधारण अंग्रेजी भाषा बोल्न, लेख्न र पढ्न चाहिँ आउनुपर्नेछ। अनि यो डिमान्डमा स्किल चाहिँ रिक्वायरमेन्ट भनेको छ, त्यसैले साथीहरू सम्बन्धित कामको ट्रेनिङ गरेर एप्लाई गर्नुहोला, तपाईहरुको लागि एकदमै राम्रो हुनेछ। अब कुरा गरौँ विस्तृत रूपमा डिमान्डको बारेमा। ओमानको यो कम्पनीको नाम चाहिँ इन्टरनेसनल फेसिलिटिज म्यानेजमेन्ट रहेको छ। यो डिमान्डको प्री अप्रुभल डेट 2080 साल 4 महिना 15 गते रहेको छ। अनि यो डिमान्डको लट नम्बर LT number चाहिँ 290247 रहेको छ। साथीहरू, कामदारहरूको पद एयर कन्डिसनिङ मेकानिकको लागि 5 जना पुरुष कामदारको डिमान्ड रहेको छ। कम्पनीले यसमा 120 ओमानी रियाल बेसिक स्यालेरी दिनेछ, जुन नेपाली करेन्सीमा 41,565 हुनेछ। त्यस्तै गरेर अर्को क्लिनरको लागि 15 जना पुरुष र 12 जना महिला कामदारको डिमान्ड रहेको छ। कम्पनीले यसमा 100 ओमानी रियाल बेसिक स्यालेरी दिनेछ, जुन नेपाली करेन्सीमा 34,635 हुनेछ। त्यस्तै गरेर अर्को सेनेटरी इन्स्टलेसन वर्करको लागि 5 जना पुरुष कामदारको डिमान्ड रहेको छ। कम्पनीले यसमा 120 ओमानी रियाल बेसिक स्यालेरी दिनेछ, जुन नेपाली करेन्सीमा 41,565 हुनेछ। त्यस्तै गरेर अर्को वायरिङ इलेक्ट्रिसियनको लागि 20 जना पुरुष कामदारको डिमान्ड रहेको छ। कम्पनीले यसमा 120 ओमानी रियाल बेसिक स्यालेरी दिनेछ, जुन नेपाली करेन्सीमा 41,565 हुनेछ। यो डिमान्डहरूमा ओभरटाइमको सुविधा कम्पनीको नियमअनुसारले दिनेछ। काम गर्नुपर्ने समय हप्तामा 6 दिन अनि हरेक दिन 8 घन्टा रहेको छ। एक दिन चाहिँ तपाईँको बिदा रहनेछ अनि वार्षिक बिदा चाहिँ कम्पनीको नियमअनुसारले दिनेछ। खाना बस्ने सुविधा कम्पनीको तर्फबाट नै हुनेछ अनि करार अवधि चाहिँ यसको 2 वर्षको रहनेछ। अब कुरा गरौँ यो डिमान्डमा एप्लाई गरे बापत लाग्ने खर्चहरूको बारेमा। स्वदेशमा गरिने प्री मेडिकल खर्च कामदार आफैले तिर्नुपर्नेछ। विदेशमा गरिने मेडिकल खर्च भने रोजगारदाता कम्पनीले तिर्दिनेछ। त्यस्तै गरेर स्वदेशमा गरिने म्यादे जीवन बिमा कामदार आफैले गर्नुपर्ने हुन्छ। अनि रोजगारमा बिमा हुने नहुने र प्रिमियम कसले दिने भन्नेकोमा चाहिँ बिमा हुने र प्रिमियम पनि रोजगारदाता कम्पनीले नै दिनेछ। कामदारलाई हवाई टिकट पनि रोजगारदाता कम्पनीकै तर्फबाट दिनेछ। भिजा शुल्क पनि रोजगारदाता कम्पनीले नै दिनेछ अनि यसमा भिजा स्ट्याम्पिङ शुल्क पनि रोजगारदाता कम्पनीले नै दिनेछ। अनि बाँकी यो डिमान्डमा एप्लाई गर्न तपाईहरुलाई अभिमुखीकरण शुल्क रु 700 र कल्याणकारी कोष सम्बन्धी व्यवस्थाको लागि रु 1500 चाहिँ कामदार आफूले तिर्नुपर्छ। फ्री रिक्वायरमेन्ट रहेकोले साथीहरू सेवा शुल्क चाहिँ यसमा निशुल्क छ, तर तपाईहरुसँग सम्बन्धित कामको सिप भने हुनुपर्नेछ। यो डिमान्डको प्री अन्तर्वार्ता धमाधम भइरहेको छ साथीहरू। अनि यो डिमान्डको फाइनल अन्तर्वार्ता चाहिँ मेन पावर कार्यालय काठमाडौँमा मिति 2081 साल असार 24 गते अङ्ग्रेजी महिना 8 जुलाई 2024 मा हुने भएको छ। यो डिमान्ड चाहिँ नेपालको Chandni management services private limited main पावरमा आएको रहेछ। यो मेन पावर चाहिँ वसुन्धरा 3 काठमाडौँ नेपालमा रहेको छ। मेन पावरको पुरा डिटेल तल डिस्क्रिप्सनमा पनि हेर्न सक्नुहुन्छ अनि यसको टेलिफोन नम्बरहरू र इमेल एड्रेस स्क्रिनमा पनि देखाइरहेको छ साथीहरू। यदि यो डिमान्डमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने मेन पावर कार्यालयमा डाइरेक्ट कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा अवश्य पनि सुझाव दिनुहोला। साथै लाइक गरी मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला अनि छेउमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला, जसले गर्दा मैले अपलोड गर्ने सबै भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले तपाईँको मोबाइलमा प्राप्त हुनेछ। धन्यवाद साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा। नमस्कार।